केही पनि फरक पर्दैन, स्वच्छ हावा आउँछ। केही दुर्गन्धित हावाहरू आउन पनि सक्लान्, तर त्यो दुर्गन्धलाई नियन्त्रण गर्न सक्ने क्षमता राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको छ। यिनीहरूलाई चाहिँ सिद्ध्याउनुपर्छ कि क्या हो, यिनीहरूलाई चाहिँ बिगार्नुपर्छ कि क्या हो, यिनीहरूलाई चाहिँ बिटुलो बनाइदिनुपर्छ कि क्या हो भनेर लागि परेकाहरूको घेराबन्दीमा त हामी छौँ। हामीले यो 4-4.5 वर्ष जोगिने त्यहाँनिर छँदैछ। कुनै पनि किसिमको दुर्गन्ध भएको मान्छेलाई पार्टी वरपर राख्नै हुँदैन, पर राख्नै पर्छ, जोसुकै होस्। आफू धुलीमाटी गरेर खेलेको क्षेत्र 3 नम्बर क्षेत्र झन्डै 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 यतैबाट चुनाव उठ्न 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 आँटेको हो कि हो कि जस्तो भएको क्षेत्र भए हुनाले अलिकति बढी लगाव पनि छ। कतिपय परिचित आफन्त दाजुभाइ दिदीबहिनीहरू आज यो हलमा पनि उपस्थित हुनुहुन्छ। घरकै आँगन जस्तो लाग्छ मलाई यो ठाउँ। र हामीले गत निर्वाचनमा समय कम भएका कारणले धेरै मेहनत गर्न सकेनौँ। अलिकति बढी आत्मविश्वास पनि बढी नै भएको, यहाँ त आफ्नै दाजुभाइ छन्, आफ्नै आफन्तहरू छन् भनेर अलिकति बढी मेहनत कम भएर हो कि क्या हो, तर पनि जति मत हामीलाई प्राप्त भयो त्यो एउटा विश्वासको मत हो, एउटा मायाको मत हो, एउटा आशा र भरोसाको मत हामीलाई दिनुभयो। सम्पूर्णलाई म आज, सम्पूर्ण मतदाताहरूलाई म आज यसै मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुवाती चरणमा त्यो मतलाई हामीले बिउको रूपमा लिएका छौँ। बिउ धेरै चाहिँदैन नि, बिउका रूपमा पनि तपाईँले मजाले मत दिनुभएको छ। त्यस कारणले त्यो बिउलाई 84मा फल लगाउने गरी हामी त्यसलाई हुर्काउनेछौँ, बढाउनेछौँ, मलजल गर्नेछौँ। म विश्वस्त गराउन चाहन्छु यहाँहरूलाई। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको यो यात्रा अविराम यात्राको रूपमा अगाडि बढेको छ। म प्रत्येक दिन भ्याए जति धेरै आम सर्वसाधारणसँगको भेटघाट अनि संसदमा आफ्नो उपस्थिति, प्रतिपक्ष दलका रूपमा राष्ट्रिय मुद्दाहरूमा आफ्नो अडान र उपस्थिति लगायतका कुराहरूमा निरन्तर लागेको यहाँहरूले देखिरहनु भएको छँदैछ। सुरुवातको दिनमा अलिकति अत्यास लागेको थियो, कुन ढङ्गले अगाडि बढ्ने होला, कति माया पाइएला नपाइएला, कति साथ होला नहोला। तर आज म जब यति धेरै विश्वास गरेका मान्छेहरू हरेक उमेर समूहका आमा बुवादेखि भाइ भतिजाहरूसम्मको, दिदीबहिनीहरूसम्मको, छोरीहरूसम्मको सहभागिता जब कार्यक्रमहरूमा देख्छु, त्यतिखेर भने मलाई निर्धक्कसँग भन्न मन लाग्छ, हो, नेपाली जनताले खोजेको र नेपाली जनताले चाहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। कैयौँ मान्छेलाई चाहिँ मलाई पनि केही समय मानिसहरूसँग जब म छलफलमा बस्थेँ, त्यतिखेर सबैले मलाई भन्थे, अत्याउँथे, कहाँ सकिन्छ र यो ठुला ठुला पार्टीको त यत्रो ठुलो सञ्जाल छ, कार्यकर्तै लाखौँ छन्, त्यत्रा भोटर छन्, ए भातृ सङ्गठन, ए भातृ सङ्गठन छन्, गर्वैदेखि चाहिँ फलानु पार्टीको म भनेकाहरू छन्, कसरी सक्नु होला र तपाईँले भत्काउन, खोइ उही आफूले चाहिँ जित्नुभयो के हो कुन्नी, तैपनि चितवन जानुभएको छ, काठमाडौँमै उठाएको हुन्थ्यो, तैपनि हुन्छ हुन्छ प्रयास गर्नुहोस् त भन्नुहुन्थ्यो। तर जब म कोभिडको महामारी पर्दाखेरि नेपाली नागरिकका घर घरमा पुग्नका लागि देशभरि दौडामा पुगेको थिएँ, त्यतिखेर मैले त्यो अवसर पाएको थिएँ नारी छाम्ने र नेपाली जनताको ढुकढुकी छाम्ने, दुःख पाएका, अप्ठ्यारोमा परेका, अन्यायमा परेका, उत्पीडनमा परेका, राज्यले हेपेका, पिल्सिएका ती नागरिकहरूले जब हरेक ठाउँमा जाँदाखेरि अब त केही गर्नै पर्छ, टेलिभिजनबाट मात्र हुँदैन, तपाईँ एउटा पार्टी बनाएर आउनुहोस् न, राम्रा राम्रा मान्छेहरूले साथ दिन्छन् भन्नुभएको सुनेर मैले आएको थिएँ र त्यो आड, त्यो भरोसा मैले पाएको थिएँ। आज खुसी लागेको छ, गर्व लागेको छ कि त्यो पार्टी एक वर्षभित्र आज नेपालको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा सबैको चासो र चर्चाको विषयको पार्टी बनेको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले जब पार्टी विस्तारका क्रममा हामी गइरहेका छौँ, विभिन्न राजनीतिक दलबाट साथीहरू हाम्रो पार्टीमा प्रवेश गर्ने क्रम निरन्तर चलेको छ। हामीले लाइन लगाएर टीका लगाउँदै प्रवेश गराउँदै नगरेको मात्रै हो, यदि त्यो गरेको भए एकदमै धेरै अझ बढी देखिन्थ्यो होला। तर पनि पार्टीप्रति चासो र चिन्ता लिएर हरेक राजनीतिक दलका योग्य, सक्षम र केही गर्छु भनेर बसेका मानिसहरूको आगमन बढी भएको छ। केही अलिक स्वार्थ भएका साथीहरू पनि यसो च्याउँदै चाहिँ हुनुहुन्छ, त्यो पनि नदेखेको चाहिँ होइन, पार्टीले देखेकै छ, नदेखेको चाहिँ होइन। तर चिन्ता गर्नु पर्दैन। म हरेक सभामा यही भन्दै आइरहेको छु, पार्टी अर्काको कब्जामा पर्ने भयो, हिजो माओवादीको जस्तै हुने भयो, हिजो काङ्ग्रेस एमाले जस्तै हुने भयो, अब जो पनि छिर्ने भए पार्टी बिगार्ने भए, अब पार्टीले भोट बढाउने भन्दा घटाउने काम भयो, समितिहरू यस्तो बनेका छन् भन्नुभएको छ। म ती चिन्ता गर्ने सबै साथीलाई म एउटा कुरा बताउन चाहन्छु। यो पार्टीमा सहभागी हुनका लागि पार्टीको ढोका सबैका लागि खुल्ला छ, हाम्रो मनको ढोका पनि खुल्ला छ, तर इमान बोकेर आउने साथीलाई मात्र खुल्ला हो, बेइमानी छातीमा बोकेर आउनेको लागि पार्टीको ढोका खुल्ला होइन। अब तपाईँ भन्नुहोला पार्टीले त ढोका सबै खोलेको छ, चारै ढोका खोलिदिएको छ, कसरी चिन्नुहुन्छ इमान्दारको हो, सच्चाको हो, कच्चाको हो? सुरुमा भाग्ने मान्छे पनि वरपर नजिक नजिक आइपुग्लान्, पार्टीको केन्द्र कार्यालयमा फोटो खिचेर हाल्लान्, सभापतिको छेउमै छु भनेर फोटो खिच्लान्, नेताहरूको छेउमै, सांसदको छेउमै छु भनेर फोटो खिच्लान्, उही चाहिँ सबभन्दा बढी राष्ट्रसभावादी भइदिएला भनेर पनि साथीहरूले चिन्ता गर्नुभएको छ। चिन्ता किन गर्नुहुन्छ? यो हाम्रै पार्टी होइन र जसले नेपालको इतिहासमा पहिलो पटक 72 घन्टाभित्र सांसदलाई कारवाही गरेको पार्टी होइन। चिन्ता किन गर्नुहुन्छ? र कुनै पनि बेला यदि गलत ढङ्गबाट पार्टी गयो र कसैको सदस्यता किनिदिएकै भरमा चाहिँ ठाउँ ओगट्न मान्छेहरू आए भने पार्टीभित्रको एउटा रिसेट बटन त हामीले पनि राखेका छौँ, त्यस कारणले चिन्ता गर्नु पर्दैन। त्यो रिसेट बटन थिचिन सक्छ, त्यसको लागि तपाईँले चिन्ता गर्नै पर्दैन। तर म यति अनुरोध गर्न चाहन्छु कि सङ्कीर्ण मन नराख्नु। कुनै पनि राजनीतिक दलबाट त्यो आफ्नो घर छोडेर हाम्रो घरमा आउनुभएका साथीहरूलाई दुश्मनको व्यवहार गर्नै पर्दैन। उहाँहरूबाट प्राप्त भएका राम्रा गुणहरू, उहाँहरूका राम्रा अनुभव सिकेर र उहाँहरूले गर्नुभएका कमी कमजोरीबाट पाठ सिकेर हामी अगाडि बढ्ने हो। उहाँहरू खराब हुनुभयो भने विधि विधानले कन्ट्रोल गर्ने र विधि विधानलाई सही बनाउने बाहेक हामीसँग अर्को उपाय छैन। समाजमा अनेक थरी रोगहरू हुन्छन्, तर तपाईँले आफ्नो शरीरलाई तन्दुरुस्त राख्ने हो। रासोपाको शरीरलाई सधैँभरि तन्दुरुस्त राख्नु ताकि कुनै रोग व्याधिहरू हाम्रो शरीरमा नछिरोस्, त्यसका लागि हामी निरन्तर काम गर्नुपर्नेछ। तर छाती सङ्कीर्ण पार्नु पर्दैन, झ्याल ढोका बन्द गर्नु पर्दैन, खोल्नु होला, केही पनि फरक पर्दैन। स्वच्छ हावा आउँछ, केही दुर्गन्धित हावाहरू आउन पनि सक्लान्, तर त्यो दुर्गन्धलाई नियन्त्रण गर्न सक्ने क्षमता राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको छ। केन्द्रदेखि वडासम्मका इमान्दार साथीहरूले राखेका छन्। त्यस कारणले धेरै पीर चिन्ता नगर्नु न म आज यहाँ यही अवसरमा तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले चुनौतीका रूपमा देखिएको भनेको यो आउँदै गरेको चुनावसम्मलाई यहाँहरूको विश्वासलाई जोगाउने कुरा रहेको छ। हामी कुनै पनि किसिमका बेइमानी क्रियाकलापमा सहभागी हुँदैनौँ। हाम्रो विशुद्ध काम यो बीचमा रहने भनेको देशैभरि सङ्गठन विस्तारमा जाने, देशैभरका नागरिकलाई घन्टीमा जोड्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने यो अभियान अगाडि बढाउनु पर्नेछ। तर हामी यो अभियानमा लागिरहँदा तपाईँ हाम्रो उदयबाट ए हामीले पनि सही गर्नुपर्छ कि क्या हो, हाम्रो आफ्नो पार्टी पनि ठिक गर्नुपर्छ कि क्या हो, हाम्रो पार्टीमा पनि आन्तरिक लोकतन्त्र बलियो पार्नुपर्छ कि क्या हो भनेर सोच्नुभन्दा यिनीहरूलाई चाहिँ सिद्ध्याउनुपर्छ कि क्या हो, यिनीहरूलाई चाहिँ बिगार्नुपर्छ कि क्या हो, यिनीहरूलाई चाहिँ बिटुलो बनाइदिनुपर्छ कि क्या हो भनेर लागि परेकाहरूको घेराबन्दीमा त हामी छौँ। हामीले यो 4-4.5 वर्ष जोगिने त्यहाँनिर छँदैछ। तर किन चिन्ता गर्न पर्दैन भने हामीले कार्यकर्ताको हुललाई पोल्ने पाल्ने पोस्ने विधि बनाएकै छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आज जम्मा हुनुभएका सबैजना आफ्नो पैसाले आफ्नो खाना खाएर आफ्नो पेट्रोल खर्च गरेर यो मुलुकको लागि केही हुन सक्ने आशाको एउटा दियो बलेको देखेर त्यो दियो कसैले निभाउला कि भनेर खबरदारी गर्न पनि आउनुभएको हो नि। यही ताकत हो हाम्रो। ताकतको रूपमा हामीसँग एउटा राजनीतिक दल भर्खरै साथीभाइहरूसँग आज राजनीतिक दलका भातृ सङ्गठनहरू हेर्नुहोस् त, राजनीतिक दलले भातृ सङ्गठनहरू राखे। कुन बेलामा सुरु भयो भने जतिखेर देशमा परिवर्तनको आवश्यकता थियो, व्यवस्था परिवर्तनका कुराहरू थिए, त्यतिखेर के शिक्षक, के विद्यार्थी, के पत्रकार, के खेलाडी, के कलाकार, के वकिल, के डाक्टर, के इन्जिनियर, के पाइलट, हरेक पेसाका मान्छेहरूले राजनीतिमा हस्तक्षेप गर्नुपर्ने बेला थियो र सायद त्यसैले होला हरेक पार्टीले विभिन्न पेसाकर्मीहरूलाई, कर्मचारीहरू सहितलाई आफ्नो पार्टीको बिल्ला भिराइदियो, आफ्नो चिन्ह दियो, छाप लगाइदियो, यो पार्टीको भनेर छाप लगाइदियो। अब हामी त्यो अवस्थामा छैनौँ।
व्यवस्थाका हिसाबले हामीले परिवर्तन गर्नुपर्ने सबै कुरा परिवर्तन गरिसक्यौँ। अब राजनीतिमा अब हामीलाई कर्मचारीलाई राजनीति गराउन जरुरत छैन, खेलाडीलाई राजनीति गराउन जरुरत छैन, डाक्टर, इन्जिनियर, वकिल कसैले पनि राजनीति गर्नु पर्दैन। राजनीतिक दलको मूल धर्म नै हरेक पेसाकर्मीको हक हितलाई ध्यान दिने हो। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि भातृ सङ्गठन छैन, कुनै भातृ सङ्गठन हुनेवाला पनि छैन। किनकि त्यो भातृ सङ्गठन भनेको पार्टीको भार बन्न गएको छ आज, र पार्टीको भार देशको भार बन्न गएको छ। आज कुनै पद खाली हुन पाएको छैन। आफूलाई मद्दत गर्ने, चुनावमा सघाउने, हिँडुल गर्दा सघाउने, आफ्ना वरपरका मान्छेहरूलाई पोस्ने ठाउँ बनेको छ। राज्यको ढुकुटी कार्यकर्ता पोस्ने साधन बन्नु यो देशका लागि दुःखद विषय हो। यसैलाई बुझेर हामीले भातृ सङ्गठन राखेका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभएका सबै साथीहरूलाई म फेरि पनि।